ल हेलो एभ्रिवन, स्वागत छ सबैजनालाई। र हामीले हैन हिजोसम्म सातवटा के अरे 8 नम्बरसम्म सब क्वेसन गरिसकेका छौँ र आज हामीले 9 नम्बर 10 र 11 नम्बर गर्नेछौँ हैन। तिमीहरू मजाले यसको क्वेसनको स्क्रिनसट ल्याऊ हैन। बुक छ भने बुकै पल्टाउन सक्छौ हैन। हामीले यो बुक युज गरिरहेको छौँ, तिमीहरू हेर्न सक्छौ है त। ल सो क्वेसन मैले बोर्डमा नै लेखिदिएको छु अनि एउटा एउटा क्वेसन मैले मजाले गर्न गइरहेको छु हैन। सो तिमीहरू आफ्नो के फोकस दिएर हैन यहाँ ध्यान देऊ है। सो 8 नम्बरसम्म त हामीले अलरेडी गरिसक्यौँ। I hope तिमीहरू मजाले प्र्याक्टिस गरेको छौ के मसँगै। सार्ने काम त केवल मात्र नगर्न, प्र्याक्टिस पनि गर्ने है। सो हेर अब यो साइन 2 थीटा हेर त अलिअलि तिम्रो भास्ट भास्ट हुँदै जान्छ क्या बिस्तारै हैन। सो सिम्प्लिफाई गर्दै जाने हामीसँग भएको आइडियाको। सो हेर साइन 2 थीटाको फर्मुला के छ, हामीले यहाँ एक कटमा ल्याउनु पर्ने हैन। सो साइन 2 को फर्मुला लेख त। So 2 sine A cos A minus cos थीटाको जस्ताको त्यस्तै 1 प्लस के अरे साइन जस्ताको त्यस्तै माइनस। अब हेर त कटको फर्मुला के हुन्छ भन्दा कस अपन साइन हैन। सो कस अपन साइन हामीले ल्याउनु पर्यो। अब तलमा हामीले हेर त कस 2 थीटा छ। सो कस 2 थीटाको त हामीसँग कति फर्मुला छ हैन, र त्यो पनि हामी के को टर्ममा हाल्ने, साइनको टर्ममा हाल्ने 1 माइनस 2 साइन स्क्वायर थीटा। किन हालेको, किनभने हामीलाई माथिमा कस बनाउनु छ र तलमा साइन बनाउनु छ, त्यो हिसाबले हामीले आरएचएसलाई हेरेर गरेको हो है। अब यसलाई सल्भ गर त कस थीटा कमन ल्याऊ। सो कस थीटा मैले कमन लिइदिएँ मजाले। So 2 sine theta minus 1 र तलमा हेर 1 plus sine theta minus 1 minus र minus plus 2 sine square theta. योबाट यो छप्काइदेऊ छप्काइदेऊ है। सो कस थीटा माथिमा 2 साइन थीटा माइनस 1 अनि यहाँ हेर त हामीले साइन कमन लिइदियो भने, साइन थीटा कमन लिइदियो भने 1 प्लस 2 के हुन्छ यहाँ तिम्रो एकैछिन है, यहाँ माइनस छ हैन। सो माइनस भयो के भयो, ल एकैछिन म यसलाई मेटेँ है, कहाँनिर गल्ती भयो हाम्रो यसमा, ल म फेरि गर्दैछु है। सो हेर त तिम्रो 2 साइन ए कस ए भयो, कस त भयो 1 ए यहाँनिर भयो है। ओहो यहाँ माइनस छ नि त नि हैन, ल माइनस तिमीहरूले पनि भनेनौ नि है। सो यहाँ कस कमन लिने अनि कस कमन लिइसके पछाडि 2 साइन थीटा माइनस 1 अनि यहाँ हेर त अब यो माइनस प्लसलाई ख्याल गर्नु है। अब फेरि हेर्छु नि अहिले सानो मिस्टेकको लागि हाम्रो हिसाब कहाँबाट कहाँ जान्छ। So 1 minus sine theta minus 1 plus 2 sine square theta है। अब यो 1बाट 1 काटिने भयो हैन। अब कस त छँदैछ। So cos theta 2 sine theta minus 1। अब यो 2 साइन स्क्वायरलाई मैले यहाँ अगाडि लेखिदिन्छु, माइनस साइनलाई मैले पछाडि लेखिदिन्छु हेर। अब कस थीटा जस्ताको त्यस्तै, so 2 sine theta minus 1 र यहाँनिर साइन थीटा कमन ल्याऊ होइन। साइन थीटा कमन लिइसके पछाडि 2 साइन थीटा माइनस 1 बाँकी बस्छ होइन। अब यो दुइटै काटिदेऊ अनि कस अपन साइन भयो। So cos theta upon sine theta, so cos upon sine भनेको तिम्रो कट थीटा र यहीँ हाम्रो आरएचएस चाहिँ ल्याउनु पर्यो होइन। यो माइकले मलाई धेरै डर लाग्छ, यो कहिलेकाहीँ यसको आवाज काटिन्छ क्या, माइक त न्यू त न्यू नै हो होइन, तैपनि अब के गरौँ होइन, ठिकै छ, म अर्को पनि वायरवाला माइक किन्छु है। ल सो 9 नम्बरको ए नम्बर भयो होइन, हामीले यसरी गऱ्यौँ। तिमीहरू लेख त यसलाई छिटो। सो ए नम्बरलाई म मेटिदिन गइरहेको छु। ल अब यो बी नम्बरमा जाऊ है। सो बी नम्बरमा के दिएको छ त LHS. So 1 plus sine 2 theta minus cos 2 theta अनि 1 plus sine 2 theta plus cos 2 theta, यति भयो। अब हामीले टेनमा कन्भर्ट गर्नु पर्यो सब कुरालाई। सो टेनको फर्मुला के हुन्छ हेर त, साइन अपन कस हुन्छ होइन। सो माथिको टर्महरूलाई सक्दो हामीले साइनमा कन्भर्ट गर्छौँ र तलको टर्मलाई सक्दो हामीले कसमा कन्भर्ट गर्ने प्रयास गर्छौँ होइन। सो हेर अब, सो 1 प्लस साइन 2 थीटाको के हुन्छ formula, 2 sine into cos theta minus, माथिमा हामीले साइनको टर्ममा लेख्छौँ, कसको फर्मुला साइनको टर्ममा। So 1 minus 2 sine square theta अनि 1 प्लस 2 साइन 2 थीटाको फर्मुला के हुन्छ, 2 sine theta into cos theta plus cos 2 थीटाको formula के को टर्ममा, तलमा हामीले कसको टर्ममा ल्याउनु पर्यो होइन। सो कसको टर्ममा लेखिहेर, So 2 cos square theta minus 1। So यसरी हामीले cos 2 थिटाको कसको टर्ममा लेख्यौँ। अब यसलाई सल्भ गर्दै जाऊ। So 1 plus 2 sine theta into cos theta minus 1 र minus minus plus 2 sine square theta। अब यो 1 त 1 काटिने भयो। अब के के बाँकी भयो यहाँ हेर त, यहाँ पनि 1 1 काटिने भयो है। सो यहाँनिर म लेख्छु 2 cos square theta plus 2 sine theta into cos theta हैन। अनि हेर त यहाँ कमन के के आउँछ हेर त, तिम्रो 2 साइन स्क्वायर 2 साइन माथिमा कमन आउँछ हैन। अनि बाँकी के भयो cos theta plus यहाँ के हुन्छ साइन थीटा। हेर तलमा के कमन आउँछ भन त, 2 cos theta common आउँछ हैन। सो cos theta plus अनि यहाँनिर हेर त cos त अलरेडी हाम्रो 2 cos आयो। सो 2 cos भनेको अब साइन बाँकी भयो हैन। अब यो दुइटैले हामीले छप्काइदियौँ हैन, 2 बाट 2 गयो। अब के भयो यहाँ साइन अपन cos बाँकी भयो। सो साइन अपन cos भनेको tan theta and this is our answer है। यही हामीले प्रुभ गर्नुपर्ने। सो आरएचएसलाई हेर्दै गरेर हैन त्यो हिसाबले हामीले यहाँ अलि थोरै यो के भन्छ यो सुईको नोक बराबर हैन पनि सोच्यो भने पनि के हुन्छ यो मिल्छ है। सो अलि तिमीहरूले दुइटैतर्फ हेरेर हेर्ने प्रयास गर्ने र त्यही सकभर दुइटैतर्फ हेरेर चाहिँ आफ्नो काम चाहिँ गर्ने है त। ल सो यो लेख है तिमीहरू। ल यो भयो हैन। माइक तिम्रो चलिरहेछ होला I hope, green बत्तीसम्म यो माइक चल्छ हैन। हेर बाबा, ल यो बी भयो हैन। सो बी नम्बरमा यसरी तिमीहरूलाई मेटाउन गइरहेको छु र यो मेटाउने जबसम्म यो म इरेज गर्छु तिमीहरू मजाले भिडियो स्किप गर्ने है। मलाई त्यति एडिट सिडिटको आइडिया छैन, त्यही भएर म त्यति एडिट पनि गर्दिनँ भिडियोहरूलाई, मजाले हेर्ने है। सो सी नम्बर हेर त, अब एलएचएस के छ भन्दा sine theta plus sine 2 theta, यहाँ 1 plus cos theta plus cos 2 theta। अब हेर यसलाई हामीले के ल्याउनु पर्ने छ टेन थीटा। सो टेनको फर्मुला के sine upon cos theta हैन। सो माथिको टर्मलाई सकेसम्म हामीले साइनमा कन्भर्ट गर्ने र तलको टर्मलाई सकेसम्म कसमा कन्भर्ट गर्नुपर्ने रहेछ। सो हेर, so sine theta plus sine 2 थिटाको formula के हुन्छ 2 sine theta into cos theta र 1 प्लस यो cos theta भयो प्लस cos 2 थिटाको के हामीले कसमा कन्भर्ट गर्नु पऱ्यो के हुन्छ के अरे 2 cos square A minus 1, 1बाट 1 कटिने भयो। अब माथिमा कमन ल्याऊ, साइन थीटा कमन ल्यायो भने 1 प्लस 2 cos theta बाँकी भयो हैन। तलमा cos theta common लियो भने 1 प्लस 2 cos theta common हुने भयो। अब योबाट यो काटिदेऊ, साइन अपन cos भनेको के हुन्छ tan theta. र यसरी मजाले प्रुफ चाहिँ गर्न सकिँदो रहेछ। हेर कति सामान्य है। ल सो विदाउट डिले हामीले नेक्स्ट क्वेसनतिर जान्छौँ। ल डी नम्बरको एलएचएस हेर, डी नम्बरमा 1 minus cos 2 theta plus sine 2 theta upon 1 plus sine 2 theta plus cos 2 theta यो भयो। र हामीलाई पनि फेरि पनि हामीले टेनमा ल्याउनु पर्ने छ। फेरि पनि टेनको फर्मुला के, so sine theta upon cos theta हुन्छ नि त टेनको हैन। सो माथिको टर्मलाई सकेसम्म साइनमा कन्भर्ट गर्ने र तलको टर्मलाई सकेसम्म कसमा कन्भर्ट गर्ने है। सो हेर त्यही अप्रोच हामीले अपनाउँछौँ हैन। सो 1 माइनस के अरे साइन, माथिकोलाई साइनमा लग्नु छ। सो कसको फर्मुला साइनमा राखेको 1 minus 2 sine square theta plus sine 2 थिटाको formula के हुन्छ 2 sine A into cos A है। अब 1 प्लस साइन 2 को फर्मुला के हुन्छ 2 sine A cos A र यहाँ तलतिर के को टर्ममा कसको टर्ममा, so 2 cos square theta minus 1, 1बाट 1 काटियो हैन। अब 1 minus 1 1 minus 1 minus minus plus 2 sine square theta plus 2 sine theta cos theta हैन। अनि यहाँ के के बाँकी भयो हेर न, 2 sine theta cos theta plus 2 cos square theta है। अब यो 1 त 1 काटिने भयो फेरि पनि यहाँ, र 2 साइन थीटा माथिमा कमन आयो। सो बाँकी के भयो भने साइन थीटा प्लस यहाँ के हुन्छ cos theta हैन। अनि तलमा हेर के 2 cos common आयो हैन। सो 2 cos common आइसके पछाडि sine theta plus cos theta। अब योबाट यो काटिने भयो, योबाट यो काटिने भयो, साइन अपन cos भनेको tan theta and this is our answer. So यसरी मजाले गर्न चाहिँ सकिन्छ। ल सो I hope यो सब तिमीहरू मजाले बुझिरहेछौ हैन। बुझिरहेछौ भने लाइक हानिदेऊ, एउटा कमेन्ट गरिदियो कि sir I am happy, I am satisfied हैन, मजाले राम्रो लागिरहेछ हैन, यसी राम्रो म गर्न सक्छु भनेर तलमा कमेन्ट गरिदिने। आफ्नो कमेन्ट चाहिँ छोड्न नबिर्सिनुहोस् है। अनि त्यसपछि हामीले अब नेक्स्ट क्वेसन गर्छौँ। डी नम्बर भयो। अब त्यसपछि म क्वेसन सार्छु अनि मजाले फेरि पनि सेम प्रोसेसमा सब चिज गर्छु। ल, सो रिमेनिङ चारवटा क्वेसनहरू हाम्रो यो प्रकारको छ हैन। अब यो सबलाई पनि मैले के गर्छु, तिमीहरूलाई थाहा नै छ, के गर्छु भन न, सल्भ गर्छु है। ल, सो यहाँ हेर त, ई नम्बर हेर है। सो हेर त, यो साइन प्लस कसको होल स्क्वायर यो टाइपको छ हैन। अब यसलाई के गर्ने हेर त, यो बत्तीको लाइट कम भयो है। सो हेर, अब हामीलाई यो के गर्ने भने हेर त, ए प्लस बीको होल स्क्वायर ओपन गरिदियो हैन यसलाई। सो यसलाई चाहिँ लेखेर तिमी लेख। So a square plus 2ab plus b square, b square भनेको कस स्क्वायर, माइनस छ भने माइनस, र माइनसको ठाउँमा ब्रेकेट लेख्न चाहिँ नछोड्नु, किनभने माइनसले साइन चेन्ज गर्दो रहेछ है। अब ए माइनस बीको whole square, so a square minus 2ab plus b square, b square भनेको कस स्क्वायर थिटा। ल, अब sine square plus cos square 1 plus 2 sine A cos A भनेको साइन 2 थिटा, माइनस छ भने माइनस, अनि यहाँ आएर sine square plus cos square भनेको 1 minus 2 sine A cos A भनेको साइन 2 थिटा, यो भयो। अब के अरे 1 plus sine 2 theta minus 1 minus minus plus sine 2 theta, 1बाट 1 काटिने भयो, sine theta plus sine theta भनेको 2 sine 2 theta and this is our answer है। यसरी गर हैन, यो गर मजाले। म पानी खान्छु है एकैछिन, अनि त्यसपछि मजाले गर्ने। यो यसरी तिमीहरू गर त है। ल, सो म स्क्रिन छोडिदिन्छु, गर तिमीहरू। ल, धेरै गर्मी छ है, बोल्ने ह्याबिट छैन के मलाई, घाँटी सुकिरहेछ। ल भयो हैन, यी नम्बर I hope तिमीहरू लेखेको छौ, लेखिसकेका छौ है। अब यी नम्बर भयो हैन। ल, यसलाई म इरेज गर्दैछु। यी नम्बर भयो भने यसलाई साफ गरिदियो। अब एफ नम्बरतिर जाऊ। ल, एफ नम्बरमा हेर, एलएचएस के अरे sine theta plus cos theta अनि cos theta minus sine theta plus cos theta minus sine theta, अनि त्यसपछि cos theta plus sine theta है। ल, सो यो भयो। अब यसलाई सिम्पली के गर्ने, सिम्प्लिफाई गरिदिने होइन, अल्जेब्राको जस्तो सिम्प्लिफाई गरिदिने, cos minus sine into cos theta plus sine theta। यसलाई लेखेँ, यसलाई लेखेँ इन्टुको फर्ममा। यो माइनसबाट माइनस काटिन्छ होइन, माथि के छ sine theta plus cos theta into यसलाई यसले गुणा गर्ने भनेको यो पनि cos theta plus sine theta छ। ल प्लस प्लसको प्लस, अनि यो माथिको के छ भन्दा cos theta minus sine theta होइन, अनि त्यसपछि यसलाई योसँग हुन्छ, सो यो पनि के भयो cos theta minus sine theta। र यो दुइटै सेम छ भने साइन थिटा प्लस कस थिटाको होल स्क्वायर भयो होइन, अनि यो पनि दुईटा टर्म छ भने कस थिटा माइनस साइन थिटाको तिम्रो होल स्क्वायर है। अब हेर a minus b a plus b भनेको a square minus b square भयो तिम्रो होइन। अब ए प्लस बीको फर्मुलालाई ओपन गर न, त्यसो भयो है। हेर त a square plus 2ab, 2ab भनेको 2 sine A cos A plus के छ कस स्क्वायर भनेको कस स्क्वायर थिटा। अब यहाँ पनि similar a square minus 2ab plus b square है। तलमा cos square minus sine square भनेको cos 2 theta, sine square plus cos square 1 plus छ भने plus 2 sine A cos A के को फर्मुला छ साइन 2 थिटाको इन्टु कस ए भनेको यो भनेको कस, यो a plus b a minus b भनेको साइन 2 थिटाको होल स्क्वायर। अब यो अब so 1 minus sine square 2 theta। अब हेर फेरि है, यो फेरि झिलिमिली झिलिमिली गरेर चाहिँ तिमीहरू हेरिरहेछौ, त्यसको लागि म सरी चाहन्छु होइन। भोलिबाट फेरि यो सब म मेन्टेन गरेँ। कस टु थिटा यति भयो। अब हेर त, हामीले ल्याउनु पर्ने के छ अरे? सेक होइन। सो कुन थियो हाम्रो क्वेसन? यही थियो होइन। सो यसको होल स्क्वायर, उतातिर होल स्क्वायर। ल, अब तिम्रो यो एकछिन यसलाई सल्भ गर्दै जाउँ है। तिम्रो 1 माइनस साइन स्क्वायर भनेको के हुन्छ? कस स्क्वायर होइन। So cos square 2 theta upon cos 2 theta भयो होइन। अब हेर, यो कसले एउटा यो कट्छन् होइन। सो के भयो तिम्रो कस तिम्रो के अरे कस टु थिटा होइन, cos 2 theta। So cos 2 theta हेरेर चाहिँ एकछिन म क्वेसन हेर्छु है। अब क्वेसन के अलि मिस्टेक भयो कि के भयो? एफ नम्बर होइन, के अरे साइन प्लस कस अपन के अरे cos minus sine plus cos minus sine by 2 sec 2 theta। यो त ठिकै छ होइन, अब किन मिलेन? ल, एकैछिन म हेर्दैछु है। साइन प्लस कसको यहाँ होल स्क्वायर, ओहो, ए यहाँ हेर है, यहाँ प्लस हुन्छ है। कस्तो ब्ला ब्ला मिस्टेक गरेको मैले, I really sorry for that. यहाँ प्लस हुन्छ होइन। ल, सो हेर त, ए प्लस बीको होल स्क्वायर लगाऊ। So a square plus 2ab plus b square भनेको कस स्क्वायर थिटा होइन। अनि यहाँ हेर, प्लसको plus a square minus 2ab, 2ab plus b square। अनि तलमा हेर त, sine square minus cos square भनेको कस टु थिटामा यहाँ लेख्दैछु। र sine square plus cos square 1 plus 2 sine A cos A भनेको साइन टु थिटा प्लस छ भने प्लस, यो दुइटै मिलेर 1 माइनस यहाँ पनि साइन टु थिटा हुने भयो। अनि यहाँ भनेको कस टु थिटा। अब 1 र 1 भनेको 2, यो त त्यतिकै काटिन्छ होइन, यो र यो काटिन्छ र 1 1 भनेको 2 होइन, 1 र 1 2 भयो नि त नि होइन। अनि यहाँनिर कस टु थिटा। अब यो 2लाई जस्ताको त्यस्तै लेख्छु र यहाँनिर हेर त 1 अपन कस टु थिटा लेख्न मिल्छ नि होइन, किनभने 2 र 1लाई गुणा गर्यो भने 2 र 2 2 अपन यहाँ cos 2 theta. So 2 जस्ताको त्यस्तै र 1 अपन कस भनेको के हुन्छ? Sec. So sec 2 theta and this is our answer है। त्यसरी मजाले तिमीहरू गर, के गर गर। ल, एकदम देखिरहेछ होइन मजाले। सो यो सब चिजहरू भयो। अब तिम्रो एफ नम्बर भयो होइन, अब जी नम्बरतिर जाउँ न। त्यसो भए जी नम्बरतिर एफ भयो जी। ल, अब जी नम्बरको एलएचएस हेर। So 1 plus sine 2 theta plus cos 2 थिटाको whole square, यतिलाई हामीले सल्भ गरेर यो सब चिजहरू ल्याउनु पर्यो होइन। सो हेर त, अब यसलाई सिम्पली सल्भ गर्दै जाउँ न होइन। साइन टु थिटाको फर्मुला के हुन्छ? 2 sine A into cos A plus cos 2 थिटाको 2 cos square A minus 1, अब यसको होल स्क्वायर। अब हेर, यहाँ माइनस 1 हुन्छ अनि त यो बल्ल कटिन्छ नि होइन, त्यो हिसाबले पनि अलिक मिलाएर राख्नु। अब हेर त, यो यसमा के के कमन आउँछ हेर त, 2 कस थिटा कमन आयो भने, 2 कस थिटा कमन आयो भने साइन थिटा प्लस यहाँ के हुन्छ कस थिटा, र यो सम्पूर्ण चिजको के छ होल स्क्वायर छ होइन। ल, अब स्क्वायर भनेको यसको लागि पनि छ, सो यसको स्क्वायर गर्यो भने 4 कस स्क्वायर थिटा हुन्छ र यहाँ यसको लागि पनि अलरेडी छ साइन प्लस कस थिटाको होल स्क्वायर छन् होइन। अब यसलाई फेरि पनि हामीले के गर्ने सल्भ गरिदिने। सो 4 कस स्क्वायर थिटा र यसलाई सल्भ गरिदियो भने हेर त A square plus 2 sine A cos A plus cos square theta है, plus cos square 1 plus 2 sine, so 4 cos square अनि गर्नेछ। सो are ल सो।
है। गाउँको मान्छे भनेको त्यस्तै मूर्ख हुन्छ, के भन्ने है फेरि जथाभावी बिहे। ल सो यति भयो हैन। के अरे नम्बर पनि गरिहाल्छौ है। ल ल माइक काम गरिरह होला, I hope है, होप मात्रै फेरि। अब एच नम्बर एउटा क्वेसन बाँकी छ, सो एच नम्बर गर न त्यसो भए। तिमीहरू आफै गर्छौ कि म गर्दै एउटा भन त? ल सबै गरिरहेको छु, एउटा किन छोड्नु होइन। सो लेख LHS। So 1 upon tan 2 theta minus tan theta minus 1 upon cot 2 theta minus cot theta। अब यसलाई हामीले cot theta बराबरको प्रुभ गर्नु पर्यो हैन। सो हेर, यो लामो क्वेसन हेरेर आतिन हैन है तिमीहरू। अब यो कटलाई सक्दो हामीले टेनमा कन्भर्ट गर्ने प्रयास गर्छौँ हैन। यो कटलाई सक्दो हामीले कट हेर्ने बित्तिकै हामीले टेनमा यसलाई लग्ने प्रयास गर्छौँ। सो हेर अब यसलाई कसरी गर्ने भने, so 1 upon tan 2 theta minus tan theta minus 1 upon, अब कटलाई हामीले के गर्छौँ भन्दा 1 upon tan 2 theta minus 1 by cot भनेको कटलाई हामी के लेख्छौँ 1 अपन टेन थिटा है। ल एकैछिन है, I think यहाँ धेरै ब्याकग्राउन्ड आयो हैन। सक्दो यो गाडी घोडाहरू गइरहेको छन् के बाटोमा, अनि बजाउँछन् के मान्छेलाई। ल सो यति भयो हैन। अब यसलाई सल्भ गर, त्यो आफै जान्छ, बाटोमा गइरहेको होला कि मान्छेहरू, साफ फन्ड छन् कि यहाँको मान्छे, के भनौँ तिमीहरूलाई। तराई मधेस भनेको त्यतिकै पछि त छैन नि हैन, कुनै त कारण होला। मान्छेहरू आफ्नो काम छोडेर के हो यहाँ उहाँमा लागेको हुन्छन् कि यहाँनिर हैन। के भनौँ अब तिमीहरूलाई खासमा। ल ठिकै छ, यहाँको नेचर नै के भनौँ, आफू पनि डिस्टर्ब हुने, आफू पनि केही नगर्ने, गर्ने मान्छेलाई पनि गर्न नदिने हैन, यस्तो सोच छन् यहाँको मान्छेलाई। अब के भनौँ के फेरि। ल तिमीहरू भनेको सोच्दै होला सर रिसाइरहनु भएको छ हैन, म रिसाउने किन है। ल अब अलि ल आफ्नोतिर फोकस हो अब। सो यसलाई हामीले सल्भ गर न त्यसो भए। सो टेन थिटा यहाँ टेन टू थिटा हैन, tan two theta into tan theta के भयो हाम्रो कमन आयो भनेको अर्थ यहाँ टेन थिटा माइनस उयो यतातिर आउँछ र यो भनेको टेन टू थिटा उतातिर जान्छ है। अब 1 upon tan two theta minus tan theta हैन, अब यसलाई माथि जान्छ हैन। So tan two theta into tan theta हैन, tan two theta into two theta, अनि त्यसपछि यो माथि गइसकेपछि यो tan theta minus tan two theta। अब यो 1 तल आयो भने 1 ले डिभाइड गर्यो भने पनि त त्यही भयो नि त हैन, हो त्यही भयो। अब फेरि पनि हेर त, अब यहाँ हामीले थोरै एरेन्ज गरिदियो भने यहाँ के यहाँ 2 थियो हैन, सो यहाँ पनि 2 यहाँ पनि 2, सो 2 2 को यहाँ तिम्रो 10 आयो माइनस टेन टू थिटा हैन, अनि तल जस्ताको त्यस्तै हैन, अनि त्यसपछि यो तिम्रो के अरे माथि गयो हैन, अनि यो tan theta minus tan two theta। ल एकदम ठिक छ। अब हेर त यहाँ थोरै तिमीहरूले अलि दिमाग लगाऊ त, यहाँ हेर त, यहाँ हामीले थोरै एरेन्ज गर्न सक्यो भने 1 minus tan two theta minus tan theta हैन माइनस, अब यहाँ मैले यदि कमन लिएँ भने tan two theta minus common लिँदैछु भने माइनस टेन थिटा हैन। अब उयो हेर त यो मिल्यो हैन, यो दुइटै त मिल्यो हैन। अब यो माइनस र यो माइनस के हुन्छ प्लस हुन्छ। सो तिमीहरू एक स्टेप बढाएर लेख्ने, म यहीँ लेख्दैछु है। अब माथिमा के छ tan two theta into tan theta, यो त छँदैछ हाम्रो अलरेडी है। अब यो दुइटै सेम सेम छ भने एउटा कुनै लिने हैन, एउटा कुनै लिदियो भने हेर त तल देखिरहेको छ तिमीहरू, ल तल देखिरहेको छ, एक स्टेप अझै पनि लेख्न मिल्छ यहाँनिर हैन। सो एक स्टेप अझै म लेखिरहेको छु tan two theta minus tan theta मैले के अरे हैन। ल यहाँसम्म तिमीहरू देखिरहेको छौ। यसलाई म अब यसलाई हामीले टेन कन्भर्ट गर्नु मात्रै छ टर्ममा छ। अब थोरै त अब हामीले के पाएको छु, म एकचोटि अझै पनि यहाँ लेख्छु है, बिस्तारै हेर तिमीहरू। सो tan 2 theta into के अरे टेन थिटा भयो होइन, अनि यहाँनिर tan 2 theta minus tan theta। ल पख है तिमीहरू, हेर त मैले 1 अपन होइन 1 upon tan 2 theta minus tan theta होइन, तलमा 1 प्लस यस्तो म लेखिरहेको छु। पहिला पहिला सोच, पहिला तिमीहरू हेर मैले किन लेखेँ अनि त्यसपछि किन म भन्छु है। हेर यसलाई यो त माथि जाने हो होइन, यो माथि जाने हो र तलमा जस्ताको त्यस्तै, यो त फेरि कन्भर्ट हो, यो टर्म फेरि यसमा कन्भर्ट भयो, यसलाई यो यसको इक्विभ्यालेन्ट छ भनेको अर्थ होइन। अब मैले किन यस्तो गरेँ, किन भनेर त हामीले सँग के थाहा छ, tan A minus tan B by 1 plus tan A tan B, हामीहरूसँग टेन ए माइनस बीको फर्मुला छ। सो टेन ए को सट्टा कति छ, टू थिटा माइनस बीको सट्टा थिटा छ हामीसँग होइन। सो टेन ए माइनस बीको फर्मेटमा भयो, त्यही भएर हामीले यसलाई यस्तो गरेको। अब वान अपन के अरे टेन टू माइनस थिटा भनेको टेन थिटा सिम्पली भयो र वान अपन टेन भने टेनको रेसिप्रोकल भनेको कट थिटा हुन्छ, अनि यो भनेको कट हाम्रो यसरी प्रुफ भयो होइन। सो यो अलि थोरै तिमीहरूले मजाले दिमाग लगाउने अनि त्यसपछि मजाले हुन्छ है। सो यसरी यहाँसम्म तिमीहरू लेख, अनि यसपछि पनि हामीले नेक्स्ट क्वेसन गर्न गइरहेको छु है। ल ल यसपछि हाम्रो 10 नम्बरको क्वेसनहरू मैले लेखिदिएको छु, अनि मजाले तिमीहरू हेर होइन, देखिरहेको छु नि है। ल मजाले हेर तिमीहरू होइन, अनि यसपछि हामी 10 नम्बर चाहिँ मजाले गर्न गइरहेको छु। एउटा एउटा क्वेसन त म जसरी पनि तिमीहरूलाई सिकाउने नै छु होइन, तिमीहरूले मात्र हेर्नु छ, मसँगै मैले गरेको चिजहरू गर्नु छ है। ल सो हाम्रो ए नम्बर हेर त 10 को। अब यहाँ यस्तो चिजलाई हामीले योसँग बराबरी देखाउनु छ अथवा प्रुभ गर्नु छ। हेर त 1 माइनस साइन 2 को फर्मुला के हुन्छ, 2 थिटाको 2 साइन ए कस ए भयो होइन, अनि तल पनि 1 plus 2 sine theta into cos theta। अब यसलाई के गर्ने होइन, सो 1 को सट्टा हामीले के अरे साइन थिटा के अरे sine square plus cos square theta minus 2 sine theta cos theta हामीले हालिदिन्छौँ, प्लस के अरे upon sine square theta plus cos square theta अनि plus 2 sine theta into cos theta गरिदिन्छौँ। अब हेर त, अब यहाँ मैले एकचोटि अझै एरेन्ज गरेर लेखिरहेको छु, cos square minus 2 sine theta cos theta plus sine square theta र अपन यहाँ पनि मैले के अरे cos square theta plus 2 sine theta cos theta plus sine square theta। अब हेर त यो a square minus a minus बीको whole square भयो होइन, सो कस माइनस साइनको होल स्क्वायर, अनि यहाँ तलमा कस प्लस साइन थिटाको होल स्क्वायर है। अब यहाँ हेर cos minus sine upon cos plus sine, यो सब चिजको सिङ्गली हामीले होल स्क्वायर लेख्न मिल्छ होइन, यो किनभने दुइटैको स्क्वायर छ। अब हेर त हामीले कटमा लगाउनु पर्यो होइन, हेर यहाँ कस छ, सो कस छ भने हामीले यहाँ कट ल्याउनु पर्यो होइन। सो तलमा त कसको के अरे कटको भ्यालु के हुन्छ, कस अपन कटको भ्यालु के हुन्छ हेर न, कटको भ्यालु के हुन्छ cos theta upon sine theta हुन्छ। हामीसँग कस छ अनि हामीले जब साइनले यदि डिभाइड गरिदियो भने भइहाल्यो हाम्रो काम तमाम होइन। So cos theta minus sine theta, र यहाँनिर कसले हामीले डिभाइड गरिदियो यसलाई, अनि तलमा पनि cos theta plus sine theta अनि कसले हामीले डिभाइड गरिदिन्छौँ। यो के भयो तिम्रो, यसको पनि होल स्क्वायर त हामीसँग छँदैछ यहाँनिर। अब कस अपन कस, ए सरी है, यहाँ कस साइनले डिभाइड गर्नु पर्यो नि त है, सो साइनले डिभाइड गर न, सो साइनले डिभाइड गर न है। ल अब कस अपन साइन भनेको कट, माइनस छ भने माइनस, साइन अपन साइन भनेको 1, यहाँ पनि कट अनि प्लस 1, यसको के हुन्छ होल स्क्वायर है। सो यति त ल्याउनु पर्ने थियो। ल सो यति मजाले गर तिमीहरू, अनि त्यसपछि साह्रै सामान्य हुन्छ हैन। ल सो I hope तिमीहरू गरिरहेछौ हैन मसँगै। ल सो यो भयो। अब ल सो यो म मेटिरहेको छु है, 10 को ए भयो हैन। अब बी नम्बरतिर जाउँ हामी।
ल, सो बी नम्बर हेर त के कस्तो छ। बी नम्बरको एलएचएस हेर। So 1 plus tan square pi by 4 minus theta, अनि यहाँनिर 1 plus tan square pi by 4 minus theta। ल, यहाँ हामीले कसेक 2 थिटा ल्याउनु पर्नेछ। अब योभन्दा पहिला तिमीहरू एउटा कुरा ख्याल गर कि हामीले कस 2 थिटाको के के फर्मुला पढेको थियो भन त, के अरे 2 cos square A minus 1 हैन, त्यसपछि साइनको टर्ममा 1 minus 2 sine square theta, अनि टेनको टर्ममा के पढेको थियो हामीले कस, यो कसको फर्ममा, यो साइनको टर्ममा, र हामीले टेनको टर्ममा के पढेको थियो 1 minus tan theta upon 1 plus tan plus tan कसरी गर्ने भने हेर हैन। ल, अब यसलाई मैले लेख्छु 1 माइनस 4 माइनस थिटा हैन टेन स्क्वायर। त यसलाई मैले यस्तो रेसिप्रोकल गरिदिएको, यसलाई यो फेरि योसँग इक्वल हुन्छ हैन, योसँग इक्विभ्यालेन्ट हुन्छ यो, किनभने यो माथि जान्छ हैन, यसरी भयो। अब हेर 1 माइनस टेन स्क्वायर बटे 1 प्लस टेन स्क्वायर, यो के को फर्मुला हो? यो होल फर्मुला के को हो? यो होल फर्मुला यो कस 2 थिटाको फर्मुला छ हामीसँग। सो 1 अपन कस 2, थिटाको ठाउँमा के छ? यो पुरै त थिटा नै हो हैन। सो थिटाको ठाउँमा pi upon 4 minus theta यति भयो। अब यसलाई सल्भ गर, 1 अपन कस, अब हेर त यो 2 बाट 2 काटिनु भनेको पाई बटे 4 माइनस यो 2 र थिटा भनेको 2 थिटा हैन, यो भयो। सो 1 अपन, अब हेर पाई बटे यो 4 थियो भने यहाँ त 2 हुन्छ नि है, पाई बटे 2 भनेको 90 डिग्री हैन, र कस पाई बटे 2 माइनस 2 थिटा छ नि हैन हामीसँग। सो कस 90 माइनस थिटा भनेको के हुन्छ? Sine theta. Obviously तिमी 9 क्लासमा पढिसकेर आइसकेको छौ हैन। सो कास्ट फर्मुला फेरि तिमीले यहाँबाट एप्लाई गर्न सक्छौ। अब कास्ट फर्मुला पनि बिर्सियो भने म फेरि तिमीलाई सिकाउँछु हैन कुनै दिन। सो अहिलेलाई बुझिरहेको छु। कस 90 माइनस थिटा भनेको के हुन्छ? Sine theta. So 1 upon sine थिटाको ठाउँमा कति? 2 theta. So 2 theta. So 1 upon यति ल्याउनु छ कसेक हैन। सो 1 अपन साइन भनेको cosec 2 theta, and this is our RHS। यो नै प्रुभ गर्नुपर्ने छ। सो यो गर र यो पछि हामीले अर्को क्वेसन गर्छौँ है। ल ल छिटो लेख है, तिमीहरू मजाले छिटो भन्दा छिटो लेख। ल अब हामीले नेक्स्ट गर्छौँ। सो यो म मेटाइरहेको छु हैन। सो अब हाम्रो यसको लास्ट क्वेसन एउटा बाँकी छ हैन। सो त्यो नि मजाले गरिदिइहालौँ है। अब सो 11 नम्बरमा जाउँ हामी हैन। ल एउटा छुट्यो हैन, सी नम्बर। ल ठिक छ, 11 नम्बर गरौँ त्यसपछि गर्ने। हेर त टेन थिटा बराबर के छ? बी बटे ए, टेनको भ्यालु दियो। अब टेन थिटाको भ्यालु मात्रै छ हामीसँग र यो गिभनबाट हामीले यो कन्डिसन प्रुभ गर्नुपर्ने छ हैन। हो, अब यो कसरी गर्ने हेर। सो एलएचएस के दिएको छ? गिभन त tan theta equals to B by A भयो र एलएचएस भनेको A cos 2 theta plus B sine 2 theta, A त ए नै छ। अब कस 2 थिटाको हामीसँग भ्यालु त टेनको मात्रै छ। सो कस 2 थिटाको के को टर्ममा फर्मुला हाल्ने? हेर कस 2 थिटाको फर्मुला के को टर्ममा? डाइरेक्ट टेनको टर्ममा हाल्ने। सो टेनको टर्ममा कस 2 थिटाको फर्मुला के हुन्छ हेर त, यहाँनिर मैले सिकाइदिएको छु तिमीहरूलाई। So 1 minus tan square, 1 minus tan square upon 1 plus tan square theta हैन। त्यस्तै plus b into sine 2 थिटाको formula के को टर्ममा आउनुपर्छ? टेनको टर्ममा। सो यहाँ पनि टेनको टर्ममा हालिदिउँ। So 2 tan A by 1 minus tan square theta है। अब यसलाई सल्भ गर हैन। सो सल्भ गरिसके पछाडि ए इन्टु 1 माइनस टेनको भ्यालु के छ? बी बटे ए। सो बी बटे ए को होल स्क्वायर, म यस्तो ब्राकेट लिइराखेको छु है। 1 प्लस बी बटे ए को whole square plus b into 2 into टेनको ठाउँमा बी बटे ए 1 माइनस बी बटे ए को होल स्क्वायर है। सो यसरी मजाले तिमीहरू लेख्न सक्छौ। यसलाई हामीले ए प्रुभ गर्नुपर्ने। अब यसलाई सल्भ गरिदिउँ न, त्यसो भए ए त ए छँदैछ, 1 minus यो कति हुन्छ b square upon a square हैन, अनि यहाँ a square plus b 1 minus b अब अहिलेलाई गर न ए स्क्वायर अपन तलमा ए स्क्वायर हुन्छ नै, के अरे a square plus b square upon a square minus b square upon a square। तलसम्म देखिरहेको छ कि छैन है? सो अभियसली पनि देखिरहेको छ तलसम्म। अब के गर्ने भन्दा अब मैले यो ए र एलाई म काट यो सब स्टेप I hope तिमीहरू लेखेको होला। सो यति भयो। अब हेर त, so a square minus b square upon a हैन, अनि यसलाई पल्टाएर लेख्यो भने इन्टु ए स्क्वायर माथि जान्छ, ए स्क्वायर माथि र तलमा a square plus b square भयो, प्लस छ भने प्लस। अब यहाँ पनि हेर त, 2 b square upon a into a square upon a square minus b square है। अब यो ए र यो काटिने भयो, यो पनि ए र यो काटिने भयो है। अब a into a square minus b square, किनभने ए त छ नै अलरेडी एउटा, अनि त्यसपछि a square plus b square plus यहाँ के के भयो, 2 a b square upon a square minus b square। अब यसलाई सिम्प्लिफाई गर्दै जाउँ है, गर्छु तिमीहरू कि म गरिदिउँ? ल म गर्छु है, तिमीहरू के भन्छौ फेरि। A square plus b square अनि a square minus b square। अब के गरौँ भन, यसलाई म गुणा गर्दैछु, ए क्यू माइनस बी क्यू भयो होइन एउटा। अब यो टर्ममा यसले गुणा हुन्छ, सो के हुन्छ a square minus b square plus, अब यहाँ हेर त यहाँ के हुन्छ 2 ए बी स्क्वायर छँदैछ अनि a square plus b square यस्तो हुन्छ होइन। ल अब के के हुन्छ हेर न, तिम्रो म के गरौँ यहाँ, ल ठिकै छ, ए क्यू प्लस बी क्यूको फर्मुला ओपन गर त। So a cube plus b cube भनेको a plus b times of a cube plus a plus b cube हैन। So a minus b times of a square plus ab plus b square हैन। अब ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला के हुन्छ, तिम्रो यहाँ त गुणा नै गर्नुपर्ने जस्तो लाग्यो हैन मलाई। ल म गुणा नै गर्छु है यहाँनिर। सो गुणा गरिदिएँ यसलाई, यसले यसरी गर्ने हैन। सो ए र ए भयो, यो के भयो a to the power 5, अनि यहाँ माइनस छ भने minus a cube b square minus a square b cube अनि minus minus plus b to the power 5 plus 2 a cube b square हैन यहाँ, अनि plus 2 a b to the power 4 है। ल अब तिम्रो कति हुन्छ यहाँनिर हेर त, a to the a square plus b square, यसलाई यस्तो गर न, a plus b a minus b छ नि हैन यहाँ, ए को पावर 4 बी को पावर 4 यति भयो। अब यसलाई के गर भन्दा तिम्रो ए ल्याउनु पर्यो हैन हामीले। सो ए को पावर 5 र बी को पावर 5 एक ठाउँमा लेख, ए को पावर 5 प्लस बी को power 5 a cube b square, a cube b square छ छैन? अब छैन भने के गर्ने, छैन भने के गर्ने, यसलाई अहिले सल्भ कसरी गर्ने? सो ए को पावर 5 हैन, ए को पावर 5 यहाँनिर भयो, तिम्रो बी को पावर 5 यो र यो भयो, त्यसपछि a cube b square, a cube b square यहाँनिर छ नि त नि है।
ए को पावर 5 बी को पावर 5 यो र यो आयो, अनि के अरे माइनस क्युब बी स्क्वायर, यो ए माइनस ए स्क्वायर 4 है। अब यो त काटिनु पर्ने, ल यो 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 म गर्दैछु है एकैछिन है। ल हेर है, कति सानो मिस्टेक भएको थियो र यहाँ के अरे माइनसको सट्टा प्लस, अब नआएर भएको होइन कि अब कहिलेकाहीँ मिस्टेक चाहिँ भइन्छ होइन, बोल्दाखेरि अर्को कुरा लेख्दाखेरि अर्को कुरा चाहिँ भइहाल्छ। सो कहिलेकाहीँ हुन्छ। सो तिमीहरू साइन कन्भेन्सनमा एकदमै ध्यान दिने, फर्मुलाहरू एकदम प्र्याक्टिस गरेर आउँछ है। सो 1 माइनस अब 10 को सट्टा हेर त 10 को भ्यालु कति छ अरे b upon a, so b upon a को होल स्क्वायर, अनि यहाँ पनि 1 प्लस बी अपन ए को whole square plus b into 2 into a 10 को सट्टा बी अपन ए, अनि यहाँ पनि 1 प्लस बी अपन ए को होल स्क्वायर है। यो त छिटै हुन्छ जस्तो लागिरहेछ मलाई। सो ए इन्टु यो तिम्रो हेर न, म यहाँ ब्रेकेट राख्दैछु। So b square upon a square होइन यहाँबाट, अनि यहाँ plus b square upon a square plus यो के हुन्छ 2 बी स्क्वायर अपन ए, अनि यहाँ 1 plus b square upon a square है, यति भयो। अब यहाँ सल्भ गर्दै जाऊ त, ए जस्ताको त्यस्तै a square minus b square upon a square, अनि यहाँ पनि a square plus b square upon a square प्लसको plus 2 b square upon a होइन, अनि a square plus b square upon a square होइन, यति भयो। अब काटिने ल square minus b square upon अनि ए स्क्वायर, यो ए स्क्वायर स्क्वायर माथि जान्छ अनि तिमीहरूलाई अलरेडी म सिकाइसकेको छु। A square upon a square plus b square है, यति भयो। अब यो एबाट त यो काटिदियो काटिदियो, ठिक छ। अब फेरि पनि यो एबाट यो काटिदियो काटिदियो, ठिक छ। अब के के बाँकी भयो हेर न, a times a square minus b square अनि तलमा a square plus b square plus यहाँ 2 ए बी स्क्वायर अनि a square plus b square है। अब यो a square plus b square common ल्याऊ, यहाँ मल्टिप्लाई गर त a cube minus ab square यति भयो। यो ए क्युब जस्ताको त्यस्तै एबी स्क्वायर र 2 बी स्क्वायर भनेको प्लस एबी स्क्वायर हुन्छ होइन, अनि यहाँनिर a square plus b square है। अब फेरि पनि यहाँ ए कमन आउँछ, so a square plus b square होइन, तलमा a square plus b square त छँदैछ। सो योबाट यो काटिने भयो अनि यो this is our answer, यो नै प्रुभ भयो होइन। यो सानो मिस्टेकको लागि हेर त हामीले कति पापर बेल्नु पर्यो। सो मजाले फर्मुला तिमीहरू ध्यान राख्ने र यसरी स्टेप बाई स्टेप गर्ने। अब लास्ट क्वेसन हाम्रो एउटा सी नम्बर छैन, 10 को सी नम्बर, त्यो नि म गरिदिन्छु। 10 को सी नम्बर हेर त, एलएचएस के दिएको छ हेर त। So sine square pi upon 4 minus theta र प्रुभ गर्नुपर्ने उता 1 माइनस 1 अपन 2 होइन, यति प्रुभ गर्नुपर्ने छ हामीले। अब हेर त, ल थाकिसक्यो है, एकदम थाकिसक्यो। सो 1 अपन 2 होइन। अब हेर त, एउटा कुरा तिमीहरूलाई के थाहा छ भने हेर त, यहाँ एङ्गल भनेको 2 छ होइन, अनि यहाँ स्क्वायर छ। सो स्क्वायरको फर्मेटमा हेर त, हामीले कस 2 थिटाको फर्मुला के पढेको थियो साइनको टर्ममा, so 1 minus 2 sine square theta पढेको थियो होइन। अब यहाँबाट यदि मैले साइन स्क्वायरको भ्यालु निकालिदिएँ, म साइन स्क्वायरले यता ल्याउँछु 2 साइन स्क्वायर थिटा होइन, म 2 साइन स्क्वायर थिटालाई यतापट्टि ल्याएको।
अब 2 साइन स्क्वायर यता आयो भने 1 माइनस कस 2 थिटा यो भयो हैन। अब त्यस्तै अब साइन थिटाको भ्यालु हेर त के हुन्छ, 1 minus cos 2 theta upon 2 हैन। सो साइन थिटाको यो पनि फर्मुला भयो। यसरी तिमीहरू मजाले ड्राइभ गर्ने र अहिलेलाई म यो सिकाउँदैछु र यसपछि म कुनै उसमा सिकाउने छैन, त्यही भएर यहाँ मजाले ध्यान देऊ अनि त्यसपछि म फटाफट युज गर्दै जानेछु है। सो साइन थिटाको फर्मुला के भयो, 1 minus cos 2 theta upon 2 हैन। So 1 minus cos 2 theta upon 2। So हेर त यसलाई म त्यसमै लेख्छु 1 माइनस कस 2 थिटाको टर्म के अरे भ्यालु कति छ, pi upon 4 minus theta cos 2 theta upon 2 हैन। यो भयो, यसलाई मेटिदेऊ। सो अब हेर त के अरे 1 भयो 1 हैन, अनि कस यो 2 र 2 कति हुन्छ, यो 2 र यो 4 भनेको pi upon 2 minus 2 theta भयो नि त है। यो दुइटैको लागि हुन्छ। अब सिम्प्लिफाई तिमीहरूलाई के सिकाउनु हैन। अब हेर तिम्रो के अरे 1 माइनस कस 2 थिटा यो त भयो। अब यसलाई त 1 माइनस तिम्रो 1 माइनस हेर कस 90 माइनस थिटा भर्खरै पढेको थियो, के हुन्छ साइन थिटा हैन। थिटाको ठाउँमा कति 2 theta, so sine 2 theta upon 2 है। अब यसलाई अलि एरेन्ज गरेर लेख्दियो 1 अपन 2 अनि यो भनेको 1 माइनस साइन 2 थिटा कुरा उही हो। अनि यो नै हामीले के गर्नुपर्ने छ, प्रुभ गर्नुपर्ने छ हैन। सो I hope तिमीहरूलाई मजा आएको होला हैन, र यसरी चाहिँ गर्न सक्छौ। र यसपछि अब हामीले लङ क्वेसनहरू गर्छौँ। अहिलेलाई तिमीहरू यति प्र्याक्टिस गर्दै बस्छ। ल thank you सबैजनालाई है, राम्ररी तिमीहरू यसलाई आफ्नो समयलाई युटिलाइज गरेर मजाले पढ है। Thank you ल।